पारी त्यो डाँडामा हेर घाम लाग्यो, घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न, घामले मलाई सताउला, काली मलाई बनाउला, पिरतीको छाता उडाउला। अब भनेको छाता ओढ्दै जानुपर्छ है। यस्तो यस्तो त्यो पानी पर्ला कहिले दिउँसो, त्यस्तो अलिक मौसम त्यस्तै छ, फर्किने बेला घामले पनि सताइरहेछ। त्यही भएर साथीहरू, म चाहिँ छाता ओढेँ है त। आज म खतरा खालको एउटा खानेकुरा खाएर देखाउँछु ल। ल साथीहरू, मैले चाहिँ टक्कै सुपर मार्केटमा छिरेर किनिसकेँ कि। त्यो नात्तो सुन्नुभएको छ, त्यो भटमासको पुरै यत्रो त्यो कुहिएको गेडागुडी जस्तो गनाउँछ सुँघेर खायो भने चाहिँ। तर फेरि हुन्छ नि, हेल्थलाई चाहिँ यस्तो दामी फाइदा, डाइजेसनदेखि लिएर होइन। ल, मैले किनेर ल्याएँ भने यही होइन। अनि म चाहिँ यहाँ खोल्छु यसलाई। अब कहाँनिर राखेर देखाउनु, म खोलेर जे होस् अब खान्छु है त। यहाँनिर यताबाट दामी आउँछ क्या लाइट। फेरि यो खोल्दाखेरि फेरि कस्तो छ नि, एकछिन यता राख्छु म। ल, यस्तो छ कि। अनि यसलाई यहाँबाट यसरी यसरी खोल्ने हो। अनि भित्र चाहिँ यस्तो हुन्छ प्लास्टिकको। अब यो अब अझै हेर्नु है अर्को, म यसलाई नै चम्चा बनाउँछु कि। यसलाई चम्चा हेर्नु त यहाँ। यस्तो हुन्छ। अनि मैले अब यसलाई खाएर देखाउँछु। ल साथीहरू, ल अब मैले खाइसकेँ त्यो। अनि मैले पानी ल्याउन पनि बिर्सेछु कि पानी त। आज चाहिँ पैसा बोकेको छ फेरि मैले। मलाई अरूभन्दा नि ठ्याक्क टाइममा त पुग्छु कि म, किनभने 40 मिनट्स भने चाहिँ म जस हल्का हतार हतारै हुन्छ मलाई। उता लाइटमा कुर्यो भने मलाई ढिला हुन्छ। म अब यो स्काई पुलबाट टक्कनिर लाग्नुपर्छ। पसिना आज खतरा कस्तो। राख्छु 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 भन्दा भन्दा रुमाल राखिनँ कि मैले। म कुद्यो भने त मलाई फेरि खतरै। ल, अझै त्यहाँ लाइटै छ नि। अझै त्यो टेस्ट हुन्छ नि नात्तोको चाहिँ, अब मुखमा त्यो धेरै घाँस हालेर राखिराख्दा आफै त्यो ग्यास जस्तो निस्किने क्या त्यो ओभर। फेरि लास्टको भमिटै गर्छ मान्छेले त, उल्टी नै आउला जस्तो हुन्छ है। गेडागुडी नि मन नपर्ने भटमासहरू। हामी चाहिँ फेरि मलाई चाहिँ गेडागुडी नि मनपर्ने, भटमास त्यो स्मेल मात्र हो क्या, नत्र भटमासकै दुध खाएर भटमासकै सबै भटमासै खाएर हुर्क्यो नि त हामी त बच्चादेखि चाइल्ड नि होइन त, हो नि। मनमा नि हो भन्ने हुन्छ त्यो। ठिक ठिक ठिक। अब म त खतरा कुद्छ क्या, के भयो नि, खतरै कुदिरहेको छ अहिले। राइट। गाइस, ल म ढिला चाहिँ हुँदैन, 5 मिनट चाँडै पुग्छु म चाहिँ। फेरि यो 3 र 4 हुन्छ नि, जुनबाट गए नि हुन्छ क्या। मलाई चाहिँ त्यो यहाँको जापान सरकारले नि एउटा छुट्टै तरिका, तँ चाहिँ जहाँ जुन ट्रेन चढे पनि हुन्छ, जहाँबाट चढे पनि हुन्छ भने अब जहाँबाट चढे पनि हुन्छ कि।
त्यस्तो के गफ हान्दा नि हाँसो कि। ल गाइस, मैले चाहिँ औषधि किनेर आइसकेँ। यत्रो किनेर लगिदिन्छु कि कलेजमा पनि। के अरे लगभग यो 2 लिटर, 2 लिटरको छ। पत्थरीको दबाई भनेको मेरो यही हो। म त खाइदिन्छु 3 देखि 4 लिटर म चाहिँ दिनको पुऱ्याउनै पर्छ नि त। अनि त्यो हिसाबले म चाहिँ पानी खाइरहेको हुन्छु साथीहरू। तर मेरो फेरि आमाले चिन्ता गर्छ कि त्यो के अरे पत्थरी सड्केला है, त्यो यसो बेला बेला पानी चाहिँ नबिर्सी भनेर। अनि त्यसपछि म फेरि यसलाई सम्झी सम्झी किन्छु कि। अहिले के गर्ने, यहाँ ठ्याक्कै अहिले कहीँ 110 दिन्छ, कहीँ कति, यहाँ चाहिँ अब मैले 85मा पाउँछु। ल आइसकेँ कलेज यार। यो फेरि दोस्त क्या, यो चाहिँ फेरि मिल्ने दोस्त हो। म चाहिँ अलिक टक्क क्लासमा छु क्या।
Oh, hello, hello, hello.
How are you?
Yes.
खाओस्। मेरो दोस्त हेरे खतरा खान्छे हुन्छ यसले। खतरा छ, दामी छ, ठिक छ कपाल, ठिक छ, सबै ठिक छ नि होइन?
嗯，哦，ठिक छ। 嗯
केही भन्नु छ?
，OK，好，好黑呀，就的。
中国語で、中国語で、私の YouTube の動画のために話してください。
話してください。
中国語。你好。
不是，他这个摄像头拍出来好黑呀，我怎么？
साथीहरू तनाव छ यहाँ। म चाहिँ क्लासमा छु अहिले नि, क्लास सकिसक्यो स्कुल, तर अस्तिको त इन्टरभ्यूबाट खबर आएन कि, दुःखद छ होइन। तर फर्स्ट एटेम्प हो, अर्कोमा हान्ने हो। अब मेरो पालो आयो है त। ल अब म त्यो पछि बाहिर गयो भने इन्ट्रेस्टिङ छ भने भिडियो बनाउँछु। ओके गाइस, ल गएको यहाँ छ टक्क, यहाँबाट म निस्किसकेँ, छोरो निस्किसक्यो। अब चट्ट लाएर घर जाने हो। आज यस्तोसँग मासु भात बनाएर खान्छु। तपाईँहरूकोमा के पाक्दैछ साँच्ची? खाजा खानुभयो त नि? ऊ धन्य मेरोमा त साग पाकिरहेछ भन्दा एउटाले मेरोमा मासु। ए ल ठिक छ ठिक छ। तपाईँहरू पनि है हेल्दी हेल्दी खानु, जे होस् आफ्नो जे स्वास्थ्य हुन्छ नि, आफ्नो यो शरीर चाहिँ मन्दिर जस्तै हो कि, यसलाई नै पूजा गर्नुहोस् भनेको, यसलाई नै स्वस्थ राख्नुहोस्, यसलाई नै हुन्छ नि अब के भन्ने, यसलाई अब मर्मत गर्नुहोस् भनेको चाहिँ अब कस्तो भने अब टाइम टाइममा अब दिसा पिसाब होइन गर्नु पऱ्यो नि। मेरो फेरि पत्थरी भएको छ क्या, म अनि त्यही भएर सबैलाई चाहिँ हुन्छ नि अरूको अब आफ्नो पीडा चाहिँ अरूलाई नहोस् भन्ने हिसाबले पानी खानुहोस्, धेरै पानी खानुहोस् होइन। अनि के अरे शरीरलाई एकदम स्वस्थ राख्नुहोस् साथीहरू। एकदमै एकदमै यो धनभन्दा ठुलो एउटा टाइममा के हुन्छ नि, खतरा पैसा कमाउँछ अनि खतरा त्यो हुन्छ नि, पैसै पैसा पैसा हुन्छ नि, टाइम आफ्नो समय नै छैन जस्तो, खानलाई समय छैन। तर अनि पछि त्यो पैसा कमाउँछ, लास्टमा अनि बिरामी होइन यताउता भयो, अनि त्यही कमाएको पैसा सबै जान्छ कि आखिर के को लागि त त्यो होइन। त्यही भएर त्यो कुरालाई चाहिँ मध्यनजर गर्नुहोस् है, टक्क लाएर दिमागमा राखिराख्नुहोस् है। मैले भयो आज टोकियो सहर यस्तो झिलिमिली फर्स्ट टाइम है म कलेजबाट यसरी आउँदाखेरि राति भएको, अरू बेला पनि राति हुन्थ्यो तर भिडियो बनाएको थिएन। ल अहिले तत्काल म यहाँ एकछिन ल यहाँको चलपल मैले त्यति चलपल देखाइनँ क्या अहिले। म एकदम तनावमा साथीहरू, स्ट्रेसमा छु, कामसाम खोज्दैछु है। त्यही भएर म चाँडै कामसाम गरेपछि त फेरि यहाँ आज मैले फर्महरू टक्क गरेर होइन लगभग 1 घन्टै गरेर अनि मैले यो जापान भन्ने एपमा टक्क आफ्नो हुन्छ नि प्रोफाइल आफ्नो सबै हिस्ट्रीहरू हालिसकेँ। अब मैले भनेको जहाँ काम हुन्छ जहाँ भ्याकेन्सी हुन्छ एप्लाई हानिहाल्ने। ट्रेन चढेँ निदाएछु कहाँ पुरो एक राउन्ड घुमिसकेको, कस्तो तनाव भयो मलाई, यस्तो छ है तनाव भयो तनाव। के के लाइनमा यो तर काम त भेटेँ भेटेँ त्यहाँ यो ट्रेनमा चढ्छु। ल म जाने कहाँमा त हो नि त। म यहीँ हराएँ कि हराएको होइन, निदाएँ क्या, निदाएपछि सक्यो। यस्तो हुन्छ स्ट्यान्ड बाई। ल ल निदाए त आउँदैन।